Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल जेठ 26 गते आषाढ कृष्ण चौथी तिथि तदनुसार जुन 8 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले मैनाली निर्दोष, संविधान सभा बिउत्याउन सकिँदैन, डनको गिरोहमा प्रहरी, युरोकप आजदेखि लगायत अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। जापानमा 15 वर्ष जेल राखिएका मैनाली निर्दोष शीर्षक समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, हत्याको अभियोगमा 15 वर्षदेखि जापानी जेलमा राखिएका इलामका गोविन्द प्रसाद मैनाली निर्दोष साबित भएपछि मुक्त भएका छन्। टोकियो उच्च न्यायालयले बिहिबार मैनालीका पक्षमा फैसला सुनाएपछि उनी जेल मुक्त भएका हुन्। मैनालीमाथि 39 वर्षीय यासुको वाटावानीलाई बलात्कारपछि हत्या गरेको अभियोग लगाइएको थियो। जेलबाट मुक्त भए लगत्तै मैनाली पत्नी राधा र दुई छोरीका साथ याकोहामा स्थित अध्यागमन कार्यालय पुगेका थिए। जापानमा ओभरस्टे बसेका कारण नेपाल फर्कनका लागि आवश्यक प्रक्रिया पूरा गर्न उनी अध्यागमन पुगेका हुन्। गोविन्दका पक्षमा कानुनी लडाईँ लडिरहेका जापान बार एसोसिएसन र मैनाली न्याय अभियानले पत्रकार सम्मेलन गरी अदालतले उनलाई निर्दोष साबित गरेको जानकारी दिएका थिए। जापान स्थित नेपाली दूतावासले भने यसबारे औपचारिक जानकारी दिएको छैन भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। संविधान सभा बिउत्याउन सकिँदैन शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, संविधान सभा पुनर्स्थापना बारे छलफल चलिरहेका बेला कानूनविदहरूले कुनै पनि संविधानका धारा र ऐन कानूनले बिउत्याउन नसकिने बताएका छन्। म्याद सकिएर सर्वोच्च अदालतको फैसलाले म्याद थप हुन नसकी विघटन भएको संविधान सभा पुनर्स्थापना कुनै पनि प्रक्रियाबाट सम्भव छैन। सर्वोच्च अदालतका एक वरिष्ठ न्यायाधीशले नाम नलेख्ने शर्तमा नागरिकसँग भने पुनर्स्थापनाको माग मुलुकमा विधि विधान, ऐन कानून र लोकतन्त्रलाई नै अस्वीकार गर्नु हो। प्रमुख दलका केही नेताहरूले संवैधानिक र राजनैतिक संकट मोचनका लागि संविधान सभा बिउत्याएर संविधान जारी गर्नुपर्ने धारणा राखिरहेका छन् भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले चुनाव घोषणामा कारण देखाउ शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ, जसमा लेखेको छ, सर्वोच्च अदालतले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई घोषणा गरेको नयाँ संविधान सभा निर्वाचन विरुद्ध कारण देखाउ आदेश जारी गरेको छ। नयाँ चुनाव घोषणा असंवैधानिक भन्दै संविधान सभा पुनर्स्थापनाको माग गर्दै दायर रिटमाथि विशेष इजलासबाट सुनवाई गर्न आदेश दिएको छ। बिहिबार न्यायाधीश तर्कराज भट्टको एकल इजलासको आदेशमा विपक्षीलाई 15 दिनभित्र लिखित जवाफसहित उपस्थित हुन र लिखित जवाफ परेपछि विशेष इजलासबाट सुनवाई गर्न भनिएको छ भनी नागरिक दैनिकले लेखेको छ। सहमतिका लागि प्रधानमन्त्रीले पद त्याग गर्नुपर्छ शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बिहिबार पूर्व प्रधानमन्त्री द्वय सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दसँग भेट गरेर राजनैतिक परामर्श गर्नुभएको छ। 2046 साल यता पूर्व प्रधानमन्त्रीलाई भेट्ने क्रममा उहाँले थापा र चन्दसँग भेट गर्नुभएको हो। संविधान सभा विघटनपछि दलहरूबीच राष्ट्रिय सहमति कायम गर्ने उद्देश्यले प्रधानमन्त्री डाक्टर भट्टराईले केही दिन यता राजनैतिक भेटघाटलाई तीव्रता दिनुभएको छ। प्रधानमन्त्रीसँगको भेटपछि पूर्व प्रधानमन्त्री थापाले अहिलेको असहज राजनैतिक अवस्थालाई सहज बाटोमा ल्याउन प्रधानमन्त्रीलाई पद त्याग गर्न सुझाव दिएको बताउनुभयो। यस्तै पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले पनि प्रधानमन्त्री डाक्टर भट्टराईलाई मुलुकलाई निकास दिन राष्ट्रिय सहमति एकमात्र विकल्प भएकोले यही बाटोबाट अगाडि बढ्न सुझाव दिएको बताउनु भयो भनी गोर्खापत्र दैनिकले लेखेको छ। आज राजधानीमा 22 दलको शक्ति प्रदर्शन शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, विघटित संविधान सभाका 22 दलले आज शुक्रबार राजधानीको खुल्ला मञ्चमा सरकार विरुद्ध विशाल जनप्रदर्शन गर्ने भएका छन्। सरकारले बिना सहमति अर्को संविधान सभाको चुनाव घोषणा गरेको र त्यसले संवैधानिक संकट निम्त्याएको भन्दै नेपाली कांग्रेस, नेकपा एमाले लगायतका 22 दलले आज विशाल जनप्रदर्शन र सभा गर्ने गरी सम्पूर्ण तयारी पूरा भएको बताएका छन् भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले वैधानिक रूपमा राज संस्था फर्किसक्यो कमल थापा शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ। डनको गिरोहमा प्रहरी शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, काठमाडौँमा सबैभन्दा सक्रिय तथा प्रहरीका मोस्ट वान्टेड डन रमेश बाहुन सुजन पौडेलको समूहमा महानगरीय प्रहरी परिसर काठमाडौँकै प्रहरी आबद्ध रहेको खुलेको छ।
बाहुनको निर्देशनमा व्यापारीसँग रकम असुल्न गएका बेला एक हवलदार सहित दुईजना बिहिबार रंगे हात पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र काठमाडौँ परिसरको टोलीले परिसरमै कार्यरत प्रहरी हवलदार राजकुमार तामाङ र बाहुनका सहयोगी कृष्ण गौतमलाई पक्राउ गरेको हो। गैरीधारा स्थित व्यवसायी अच्युत खरेललाई धम्क्याएर रकम उठाउँदै गरेका अवस्थामा प्रहरीले उनीहरूलाई पक्राउ गरेको स्रोत बताउँदछ। व्यवसायी खरेलले 5 लाख रुपैयाँको चेक दिएको अवस्थामा रंगे हात उनीहरूलाई पक्राउ गरिएको परिसरका एक अधिकारीले बताए। प्रहरीले चेक पनि बरामद गरेको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले सर्वोच्चका न्यायाधीश रणबहादुर हत्या प्रकरणमा चुक्यो प्रहरी शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ। सबै राजस्व बाँडफाँडमा विवाद र समस्या, बक्यौता 1 अर्ब नाग्यो शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, स्थानीय निकायको प्रमुख आय स्रोत मानिने राजस्व बाँडफाँडको रकम विनियोजन प्रक्रियामा विवाद र समस्या मात्रै देखिएको छ। स्थानीय स्वायत्त शासन ऐनले व्यवस्था गरेको आधा दर्जन राजस्व बाँडफाँडको शीर्षकबाट रकम विनियोजन गर्दा देखिएको समस्याले स्थानीय निकायको आर्थिक अवस्था प्रभावित बनेको छ। राजस्व बाँडफाँडका प्रमुख स्रोतमध्ये मालपोतको रजिस्ट्रेसन दस्तुर, जलविद्युत, पर्वतारोहण तथा पदयात्रा रोयल्टीमा प्रक्रियागत समस्या तथा विवादका कारण जीविसहरूले पाउनुपर्ने बक्यौता 1 अर्ब रुपैयाँ नागेको छ। राजस्व बाँडफाँड बापत रकम पाउने स्रोतमध्ये कम विवादास्पद र सबैभन्दा ठूलो आय मानिने मालपोतको रजिस्ट्रेसन दस्तुर विनियोजन समेत यस वर्ष विवादमा फसेको छ भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले नक्कली उद्योगी बनेका विदेशीको खोजी सुरु शीर्षकका समाचारलाई पनि प्रमुख समाचार बनाएको छ। युरोकप आजदेखि शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, युरोप विश्व फुटबलकै सर्वाधिक सफल महादेश हो। फिफा वर्ल्ड कप सर्वाधिक 10 पल्ट युरोपेली टिम च्याम्पियन भएका छन्। फिफा वरीयता हेर्ने हो भने शीर्ष 10 का 7 देश युरोपेली हुन्। वरीयताको शीर्ष 18 का 13 देश युरोपेली हुन्। थप 3 देशको सहभागितासँगै युरोपीय फुटबल च्याम्पियनसिपको 14औं संस्करण शुक्रबार सुरु हुँदैछ। पोल्यान्ड र युक्रेनले असार 17 गतेसम्म संयुक्त आयोजना गर्ने प्रतियोगितामा 16 देशले प्रतिस्पर्धा गर्दैछन्। संयुक्त रूपमा 9 पल्ट वर्ल्ड कप जितेका दक्षिण अमेरिकी ब्राजिल, अर्जेन्टिना र उरुग्वे नभएकोले युरोपियन च्याम्पियनसिप मिनी वर्ल्ड कपले प्रख्यात छ भनी कान्तिपुर दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.